गाडीमा?
यहाँहरू सबैजना।
दर्शकबिन अब चाहिँ ओ धुलाको आमा। ए यो मेनु ल दर्शकबिन हेर्नु त आमा, हाते मेनु कस्तो दामी छ है, हाते मेनु।
यो उद्घाटन सत्रका अध्यक्ष तथा नेपाल मगर सङ्घका केन्द्रीय अध्यक्ष ज्ञानेन्द्र पुन मगरज्यू,
एउटा कलाकार भइसकेपछि मलाई एकदमै खुसी लाग्ने कुरा चाहिँ धेरैवटा हाम्रो समुदाय अहिले धेरैवटा कथाहरू आइरहेको छ। त्यो कथामा आफू पनि एउटा पात्र भएर धेरैवटा समुदायलाई चिन्ने, त्यहाँको धेरै कुराहरू सिक्ने मौका पाइरहेको छु।
नेपालका चर्चित युवा नेता तथा नेपाल सरकारका माननीय अर्थ।
दर्शकबिन छोक्रा भन्ने आइसक्यो।
नेपालको भनौँ न मौलिक चिजहरूलाई उहाँले प्रचार प्रसार गर्नका लागि, यसलाई जगेर्ना गर्नका लागि जुन जुन ढङ्गले लाग्नु भएको छ।
गीतको फ्यान, सातरङ्गी इन्द्रेणीको फ्यान हो। मलाई अहिले पनि मनपर्छ त्यो गीतहरू।
हजुर हजुर हो नि भाइ भान्जा। ल ल ल ल ल उठिन्छ के? रिलिज असारको 28 गते घर ज्वाइँ चर्चित कलाकारहरू दयाहाङ राई र मिरुना मगरद्वारा अभिनीत। हेलो नानु, के हो तिम्रो नाम? सम्पूर्ण दर्शकबिनमा नमस्ते, म भुवन सिंह थापा मगर। दर्शकबिन हामी चाहिँ अहिले ठ्याक्कै भन्दाखेरि काठमाडौँको टुँडिखेलमा छौँ। दर्शकबिन टुँडिखेलको सेन्टरबाट भ्लग स्टार्ट गरिरहेको छु र मेरो साथमा हुनुहुन्छ मेरो भान्जा रूपेश आले।
हेलो सबैजनालाई।
र दर्शकबिन हामी मगरहरूको एकदमै प्रमुख र मुख्य प्रसिद्ध पर्व भुमे पर्वको रौनक भइरहेको छ दर्शकबिन यहाँ चाहिँ। त्यस कारणले चाहिँ यहाँ आएको छु थोरै नाचगान गर्नलाई। विशेष गरी 18 मगरात रुकुम रोल्पातिरको मगरहरूमा चाहिँ एकदमै प्रसिद्ध र आजभोलि चाहिँ सम्पूर्ण मगरहरूमा चाहिँ धेरै नै ज्ञान भइसकेको छ यो पर्व एकदमै महत्त्वपूर्ण छ भनेर। आज यहाँ एकदमै रमाइलो हुनेवाला छ। त्यो सँगसँगै अहिले पछाडि ब्याकग्राउन्डमा औपचारिक कार्यक्रमहरू भइरहेछ भने यहाँको के छ सिनारियो म सबै देखाउने छु दर्शकबिन तपाईँहरूलाई। यता स्टेजहरू अथवा स्टेजमा खानेकुराको स्टलहरू, त्यसपछि त्यो सँगसँगै के के नाचगानहरू, अघि कौरा नाच पनि देखिरहेको थिएँ मैले, त्यो देखाउने छु दर्शकबिन। सुरुमा यता के छ दर्शकबिन हेरौँ। यता घर ज्वाइँ फिल्मको पनि ब्यानर देखिरहेको छु दर्शकबिन। भान्जा भोक लाग्छ? भोक लाग्छ? यहाँ चाहिँ दर्शकबिन मोमो रहेछ, त्यसपछि सेल रहेछ। अलि उतै गएर खाऊँ भान्जा है। दर्शकबिन भोक भोक पनि लागिरहेको छ। विशेष गरी चाहिँ यहाँ रुकुम रोल्पातिरको आज एकदमै विशेष सहभागी छ। त्यो सँगसँगै स्टल पनि त्यही छ, खानेकुराहरू विशेष गरी मौलिक रुकुम रोल्पातिर के खाइन्छ त्यो खोजेर खान्छौँ पायो भने दर्शकबिन। भाइ यसको कति हो?
यसको 5000।
यो 5000 है यो एक सेटलाई। यो तल लाउने होइन खचे, के भन्छ यसलाई?
भाङ्रा।
ए भाङ्रा भन्छ?
छक्के पनि भन्छ, छक्के पनि भन्छ।
अँ भाङ्रा त यस्तोलाई होइन र?
खोइ यसलाई पनि भाङ्रै भन्छ क्यारे।
यो चाहिँ गलबन्दी?
यो चाहिँ पटुकी।
ए पटुकी हो?
हजुर, केटा मान्छेहरूले बान्छन् नि।
अँ यसको चाहिँ कति हो नि?
यसको चाहिँ 4500।
ए खानेकुरामा के के छ?
Buff momo, chicken momo, sausage, chicken sausage.
ए तपाईँ घर कहाँ?
हाम्रो रुकुम।
रुकुम हो? रुकुमतिरको स्पेसल मौलिक खानेकुरा त केही छैन?
त्यो केही पनि छैन।
छैन है।
जौको जाँड चाहिँ छ, जौको।
ए जाँड छ? जाँड खाने भन्छ? ल एकछिन जान्छु त्यो है। ल दर्शकबिन अहिले म चाहिँ खान्छु जाँड, म जाँड खान्छु। यता पनि जाँडै भरिरहेको जस्तो लाग्यो दर्शकबिन। दर्शकबिन यता नेपाल मगर सङ्घ जापानको अध्यक्ष, ए सरी नेपाल मगर सङ्घ केन्द्रीय अध्यक्ष ज्ञानेन्द्र पुन मगरजीले भाषण दिँदै हुनुहुन्छ। दर्शकहरू बसेर भाषण सुन्दै हुनुहुन्छ। यता पानीपुरी रहेछ। के के खाने तिमी?
भान्जा यहीँ खाने, यहाँ अलिक शीतल रहेछ है, हावा चलेछ। बहिनी नमस्ते, जाँड छ? जाँड पनि छ? कस्तो रे? ए हो, ए अरू के के छ नि? हो, तपाईँहरूको घर कहाँ हो? रुकुम हो? कहाँ? ए तकसेराको हो? म पनि गएको छु नि तकसेरा त। ए यो मेनु, ल दर्शक पनि हेर्नु त आमा, हाते मेनु कस्तो दामी छ है। हाते मेनु भान्जा हेर न, हाते मेनु। ए पछाडि पनि रहेछ कोल्ड ड्रिङ्क्सहरू। देख्नु भएको थियो? कहाँ देख्नु भएको? तकसेरामा? अँ लास्ट इयर पनि आएको थियो। हो हो हो। अनि यो चाहिँ छोक्रा चाहिँ बोतलमा दिन्छ कि गिलासमा? हो। कता छ बस्ने ठाउँ? पछाडि हो? ए ल दर्शकबिन हामी चाहिँ भित्र जाँदैछौँ। बस नि यहाँ, त्यहाँ शीतल आएर हेर अहिले यार। दर्शकबिन छोक्रा भन्ने आइसक्यो, प्योर कोदोको चाखिहालौँ है। स्विट छ यार।
यो उद्घाटन सत्रका अध्यक्ष तथा नेपाल मगर सङ्घका केन्द्रीय अध्यक्ष ज्ञानेन्द्र पुन मगरज्यू, नेपालका चर्चित युवा नेता तथा नेपाल सरकारका माननीय अर्थमन्त्री।
डिस्कसन कुराकानी गर्दा म लाग्ने समय 2-3 महिना होला। मेरो डिरेक्टर राइटर अनिल बुढामगरप्रति आभारी छु। तपाईँहरूलाई फेरि पनि असार 28 गतेदेखिको निम्तो गर्दै अहिलेको लागि भुमे पर्व 2081 को सबैमा शुभकामना। तपाईँ हाम्रो जीवन उल्लासमय रहोस्। भुमे पर्वले हामी सबैलाई हाम्रो भूमिले रक्षा गरून्, यही भन्न चाहन्छु। सबैमा झोरले जेदो।
हामीले हाम्रो भूमिलाई माया गर्नु भनेको पूजा गर्नु साथसाथै अरू कुरामा पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। हाम्रो चलचित्र घर ज्वाइँ छिटै नै रिलिज हुँदैछ असार 28मा, हजुरहरूलाई पनि थाहा नै छ। म मगर भए तापनि म पूर्वी मगर, पूर्वको मात्रै मैले कुराहरू थाहा पाइराखेको, देखिराखेको मौका पाएको, तर योपालि चाहिँ घर ज्वाइँको माहौल जुन थियो हाम्रो पूर्वी रुकुम तक्सरामा, एकदमै नै मलाई यति सुन्दर लागेको त्यो ठाउँ। त्यो ठाउँभन्दा पनि त्यहाँको मान्छेहरू जति त्यहाँको आमाहरूले, बाबाहरूले, दाजुभाइ, दिदीबहिनी सबैले यति हामीलाई सहयोग गर्नुभएको छ। त्यो माया लिएर अहिलेसम्म पनि अगाडि बढी नै राखेको छौँ हामी। एउटा कलाकार भइसकेपछि मलाई एकदमै खुसी लाग्ने कुरा चाहिँ धेरैवटा हाम्रो समुदाय अहिले धेरैवटा कथाहरू आइरहेको छ। त्यो कथामा आफू पनि एउटा पात्र भएर धेरैवटा समुदायलाई चिन्ने, त्यहाँको धेरै कुराहरू सिक्ने मौका पाइरहेको छु। यही क्रममा घर ज्वाइँबाट पनि मैले धेरै कुरा सिकेँ, आफ्नै समुदायको बारेमा धेरै कुरा जान्ने मौका पाएँ। अब हजुरहरूलाई के कस्तो लाग्छ असार 28मा घर ज्वाइँ मुभी हेरेर? हाम्रो महान चाड भुमे पर्वको हजुरहरू सम्पूर्णमा शुभकामना भन्न चाहन्छु। धन्यवाद।
दर्शकबिन म चाहिँ खाजा पसलबाट खाजाबाट भुमे नाच सुरु हुन लागेको अवस्था, त्यस कारणले म स्टेजतिर जाँदैछु। दर्शकबिन भुमे सुरु भइसकेको छ।
अब एक्लै सबै उता जानुहुन्छ, म यतै हुन्छु एक्लै।
म खामे बगाल समाजलाई चाहिँ सहजीकरण उहाँहरूले तपाईँहरूले यसरी भिडभाड गरिदिनु भन्दा पनि तपाईँहरू नाचिदिनु होला, नहेरौँ हजुर, यसरी मेला नपारौँ। हाम्रो मगर भाषामा एउटा राम भन्ने छ, राम हेर्न जाने। रामको अर्थ मेला अर्थात् जात्रा हुन्छ। भुमे हुन त जात्रा पनि हो, तर हामी नाचौँ हजुर। हामीले अलिकति हाम्रो अतिथिगणलाई।
मित्रहरू छुट्टै लाइन र महिला मित्रहरू छुट्टै लाइन भएको भएर छुट्टा छुट्टै भएर नाचिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। पुरुषहरूको लाइन छुट्टै लाइन हुने भएकोले छुट्टै गरिदिनुको लागि अनुरोध गर्न चाहन्छौँ। महिला मित्रहरूको चाहिँ छुट्टै ताल हुने भएको भएर छुट्टै लाइन बसिदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। सबैले आफ्नो अब सुरुवात गरिदिनु होला। यता सुरुवात भइसकेको छ। आजको प्रमुख अतिथि, अतिथि लगायत विशिष्ट अतिथि सबैजना नाचिराख्नु भएको छ। तपाईँहरूले एकअर्काबाट साथ सहयोग गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
दर्शकबिन मन्त्रीलाई खिच्नेहरू कति धेरै, आमामा। कता लाँदै हो? कता लाने?
अब गाडी
गाडीमा?
सबै दिदीबहिनीहरू अब भने प्रकृतिले पनि हामीलाई साथ दिइरहेको छ। यहाँहरू सबैजना
दर्शकबिन अब चाहिँ ओ धुलाको आमामामामा। अब चाहिँ घरज्वाइँको कलाकारहरू दयाहाङ राई र मिरुना
यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
बनाउँदा बनाउँदा मेरो एकदमै प्रिय आत्मीय साथी, हामी धेरै पहिल्यैदेखि चिन्जान थियौँ, तर कहिलेकाहीँ मात्रै भेट हुन्छौँ।
हजुर एकदम।
आज एकैचोटि।
फेरि उहाँको भ्लगको मात्रै होइन, तपाईँको चाहिँ गीतको फ्यान, सातरङ्गी इन्द्रेणीको फ्यान हो। मलाई अहिले पनि मनपर्छ त्यो गीतहरू।
हजुर हजुर, धन्यवाद धन्यवाद।
आज यो हाम्रो भुमे पर्वमा भेट भयो, साह्रै खुसी लाग्यो।
मैले तपाईँको नाम भन्नै बाँकी छ क्या।
हाम्रो कल्याणजी
दर्शकवृन्द, उहाँ चाहिँ हुनुहुन्छ साथी सिपी मगर, सर्जक, रचनाकार, गायक, सारङ्गी पनि मिठो बजाउनुहुन्छ उहाँले।
ओहो
भेट हुन पायो, खुसी लागेको छ।
एकदम ल, thank you.
र यता अरू साथीहरू पनि भेट भयो। नमस्ते, म भुवन है।
कल्याण
ओ सर नमस्कार, सन्चै हुनुहुन्छ?
एकदम
ल भेट भयो है। ल ल हस् हस्। दर्शकवृन्द, भुमे नाच मचामच भइरहेछ भने यहाँ मेरो एकदमै पुरानो हितैषी साथी, हामी जापान हुँदाखेरि सँगै एउटै सहरमा र हामी नेपाल मगर सङ्घ जापानमा सँगै हाँसखेल गरेको साथी, हामी फेरि एक वर्षपछि फेरि भेट भएका छौँ।
एकदम हाँसखेल रमाइलो गरेको, फेरि टुँडिखेलमा भेट भएको छौँ।
अभिषेक बुढा मगर, भूतपूर्व नेपाल मगर सङ्घ जापान क्षेत्रीय समिति नागोयाको तोकाईको सल्लाहकार है। म पनि है पहिला चाहिँ आज भेट भयो, खुसी लाग्यो।
हामी एउटै पल्टनको पऱ्यौँ, अब नाच्नु पर्छ।
अब नाच्नुपर्छ है। हेलो बहिनी नमस्ते, केसरी बहिनी होइन हो कि होइन?
हो कि होइन? हो नि है। हो।
चिन्नुभयो? ल गायिका केसरी बहिनी भेट भयो। कहिले आउनुभएको यता? तपाईँ दाङतिर हो कि कता हुनुहुन्छ होइन? ए काठमाडौँतिरै हुनुहुन्छ? ए ल खुसी लाग्यो है। ल हस् हस् हस्। दर्शकवृन्द, बाँकी नाच एकछिनमा देखाउँछु रमाइलो गरी। अहिले चाहिँ अघि खाजा गरिरहेको थिएँ, खाजा अर्डर गरिरहेको थिएँ, अहिले आइसकेको जस्तो भान्जा एक्लै बसिरहेको छ भित्र।
हेलो दाइ,
हेलो, जानु लाग्यो।
सब्सक्राइब गरिदिउँ है दाजु।
Thank you thank you thank you. ओ भान्जे खाएको छैन?
थाहा छैन नि, कुरेर बसेको यहाँ तपाईँलाई।
ओहो कहाँ मलाई कुरेर खानुपर्छ नि यार, खानेकुरामा कुर्ने होइन नि।
भ्लगमा आउनु परेन त।
दर्शकवृन्द, भुमे नाच बाहिर हुँदैछ भने भान्जा यहाँ खाजा खाने तर्खरमा। खानेकुरामा के के छ भनेदेखि कुखुराको मासु, अचार, चिउरा, माछा, आलु, चना, कागती सलाद, त्यसपछि अचार, पापड दर्शकवृन्द, र चक्क गोलो के अरे यो सालको पातमा भान्जाले यहाँ अचार मिसाइसकेको जस्तो छ।
मिठो होला जस्तो छ हेर्दाखेरि।
एउटा मासु त मैले अघि चप्काइसकेँ है। ल खाऊ भान्जा। कसो छ?
मिठो एकदम
दर्शकवृन्द खान्छ
मिठो है।
बाहिर बवाल मचिरहेको छ दर्शकवृन्द। यो साँझसम्मै मचिन्छ, त्यस कारणले हामी खाएर मात्रै जान्छौँ है। यो भुवन मुला जडाइ भएछ यार, भुमे पर्वमा गएर जाँड खाएर छ भनेर नभन्नु होला, चाखेको क्या चाखेको। रुकुमतिरको स्टाइलको छोकरा भन्दो रहेछ जाँडलाई। घ्याम्पे हान्नु ल, अलिकति पोखेछ क्या अघि खाएको।
अचार चाहिँ मिठो रहेछ यो।
हो यति माछा खाइसकेको छु मैले, होइन मतलब माछा खाने डर लाग्छ क्या। अहिले चाहिँ खाइसकेपछि 450, 450।
कति भयो अरे?
Thank you. अब दर्शकवृन्द, उता भुमे नाच भइरहेको छ, एकदमै रमाइलो भइरहेको छ। सबैजना महिला पुरुषहरू दुई गोलाइमा नाचिरहेको छ। अब त्यतैतिर लान्छु है त। म्युजिसियनहरू यता बाजागाजा सनाई सबै यताबाट म्युजिक दिइरहेको छ भने महिला पुरुषहरू गोलाइ आकारमा, तर एउटा पुरुषहरू भित्रपट्टि, महिलाहरू चाहिँ बाहिरपट्टि भएर नाचिराख्नु भएको छ भने केही दर्शकहरू बाहिरबाट हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, एकदमै रमाइलो छ। दर्शकवृन्द, यो अहिले चाहिँ काठमाडौँको टुँडिखेलमा भुमे पर्व एकदमै रमाइलो तरिकाले भव्य रूपमा कार्यक्रम भइरहेको छ दर्शकवृन्द। र यतातिर स्टेज छ, स्टेजको छेउछेउमा हाम्रै मगर समाजमा आधारित फिल्म घर ज्वाइँको ब्यानर पनि देख्न सक्नुहुन्छ दर्शकवृन्द।
अध्यक्ष पूर्व यहाँ सँगै नाच्दै हुनुहुँदो रहेछ, एकदमै रमाइलो लाग्यो। के छ कति आउनु भएको
अघि न अघि नि यहाँ सिक्दै गरेको सिक्नु
हो? ल ल ल दर्शकबिन, एक राउन्ड चाहिँ पुरै घुम्छु है दर्शकबिन। एक राउन्डमा को को देखिन्छ, के के देखिन्छ, टाढाबाट सालनाले नमस्ते गर्नुभयो। नमस्ते नमस्ते नमस्ते।
नमस्ते। अलि धेरै देखाउनु न हामीलाई।
धेरै देखाउने। ल ल ल हुन्छ हुन्छ। ल तपाईँको नाम भनिदिनु, नाम भनिदिनु।
जेमिना पुन मगर, जेमिना पुन मगर, रुकुम पूर्व तकसेरा बाछीगाउँ।
हजुर, घर कहाँ? तकसेरा हो, बाछी गाउँ हो?
के हो युट्युब हो तपाईँको?
हो, बाछी गाउँमा त म गएको छु नि, पुरा गिदार आएको छु।
कुन चाहिँ छ तपाईँको? ल ल,
नमस्ते, कति रहनु भएको? मलाई चाहिँ चाँडै बोलाएर आफू चाहिँ ढिलो आइदिने। सन्चै हुनुहुन्छ?
हामी पनि सन्चै छौँ।
ल ल, हस् दिदी, हस् दिदी, हस् दिदी। नमस्ते नमस्ते, thank you thank you.
नमस्ते, मलाई चाहिँ लाइक गर्नु है, टिकटकमा लाइक गर्नु।
दर्शकवृन्द, एक लाइन लाग्दैछु। दर्शकवृन्द, यतातिर कौरा नाच हुँदै रहेछ दर्शकवृन्द, कहाँनिरको कौरा हुँदै रहेछ हेरौँ है। तपाईँहरू कहाँबाट? तपाईँहरू कहाँबाट? हजुर, ए गङ्गुबाट हो? ए मगर समाज गङ्गुबुको समूहहरूले चाहिँ कौरा नचाउँदै रहेछ भने। ओहो, सन्चै हुनुहुन्छ? उहाँ चाहिँ तकसेरा, खुसी लाग्यो है। उहाँलाई चाहिँ म राम्रोसँग चिन्छु।
धेरै पछि भेट्यो होइन?
हो नि। ए ओहो भेनाजु नमस्ते। ल हाम्रो चाहिँ गायिका, ओहो सन्चै हुनुहुन्छ? ल ल ल, म 3:30 बजीतिर आइपुगेको थिएँ। ल ल ल हुन्छ। दर्शक उता कौरा खिच्दा खिच्दा यता भुमे पर्व चाहिँ एकैछिन बिसाएको रहेछ, तर फेरि तुरुन्तै सुरु भइहाल्छ, साँझसम्मै हुन्छ र भोलि पर्सि 3 दिन लगातार हुन्छ, 3 दिन लगातार हुन्छ दर्शकबिन। खासमा चाहिँ रुकुमतिर रोल्पातिर चाहिँ यो असारको 1 देखि यो असारको मसान्तसम्म एक महिना लगातार नाचगान हुन्छ दर्शकबिन। यसरी हेलो नमस्ते। गाउँघरतिर चाहिँ एक महिना पुरा नाचगान हुन्छ भने यतातिर टुँडी खेलमा चाहिँ 3 दिनको कार्यक्रम राखेको छ दर्शकबिन। आज पहिलो दिनमा उद्घाटन कार्यक्रम र विभिन्न कलाकार नेताज्यूहरू सङ्घ संस्थाको पदाधिकारीज्यूहरूको औपचारिक कार्यक्रम भाषण सँगसँगै सकिएर अहिले भुमे पर्व नाच सुरु भइसकेको छ, अनौपचारिक रमाइलो कार्यक्रम अब फेरि सुरु भइसकेको छ दर्शकबिन नाच। मेरो एकदमै बेस्ट साथीले बाजा बजाइरहेको छ दर्शकबिन, देखाउँछु। के छ बुढा? अन्त फुर्सदै छैन। नितुजी, गायिका नितुजी भेट भयो ल भ्लगमा, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छ।
ल ल ल ल, खिच्नु खिच्नु।
म अघि देखेको थिएँ हजुरलाई, पछि बोलाउनु पर्ला।
ए हो, ए ल ल ल, हस् हस्। ल।
नचिनेको हो क्या? ए हो र? ए हो, ए सरी है, मैले त नचिनेको हल्लाले गर्दाखेरि हो। ए ल ल ल। हेलो नानु, के हो तिम्रो नाम? यता हेर त। सानो नानीले पुरा तालमा ताल लिली।
फेरि अरू भन्दा पनि भाषालाई प्रायोरिटी दिन्छ पुरै आफ्नो भाषाबाट क्या, त्यो हो नि त।
हो
उहाँले त हिजो फेरि को को के आएको एकजना साथी धेरै वर्षपछि भनेर पनि बनाउनु भएको थियो, त्यो पनि हेरेँ मैले।
हजुर हजुर। ल दर्शकवृन्द, यहाँ हुनुहुन्छ सागर पुन, उहाँ चाहिँ नेपाल मगर सङ्घ जापानको महासचिव हुनुहुन्थ्यो। यता हुनुहुन्छ रक्षा राईका दाई। दाई नमस्ते है, मेरो भ्लगमा स्वागत छ।
नमस्कार नमस्कार भ्युवरले, धन्यवाद धन्यवाद।
जापानमा एकचोटि भेट भएको थियो है, त्यसपछि भेट हुनै पाएको थिएन, आज भेट भयो, खुसी लाग्यो दाइ।
धेरै पछि, लगभग एक दशक जस्तो पछाडि।
हाई गर, हाई गर न, हाई गर न। नमस्ते, तिम्रो नाम के हो? अलिक यसरी भन।
आन्बु।
अरू के त? त्यसपछि के त?
बुढा।
सेकेन्ड नाम के हो?
बुढा मगर।
बुढा मगर। घर कहाँ हो नि?
हर्सिदी।
कहाँ रे?
हर्सिदी।
कहाँ भन्नुभयो? रुकुम हो। हेलो, तिम्रो नाम के हो? ए हो, ल thank you. दर्शकबिन, यहाँ तपाईँले देख्न सक्नुहुन्छ बिचमा, स्टेजभन्दा अगाडिको बिचमा एउटा सानो रुख गाडिएको छ। रुखमा फुलहरू चाहिँ झुन्डाएको छ, राखिएको छ दर्शकबिन, र ध्वजा पनि राखिएको छ। वास्तवमा चाहिँ लेक लेकतिर गएर चाहिँ फुल टिपेर ल्याउनु पर्ने हुन्छ, बुकी टिपेर ल्याउनु पर्ने हुन्छ। त्यो टिपेर ल्याएर यहाँ राखेर यहाँ पूजा गरेर, भूमि पूजा गरेर त्यसपछि नाचगान सुरु हुन्छ दर्शकबिन। त्यो नाचगान चाहिँ हेरिराख्नु भएको छ तपाईँहरूले। ल दर्शकबिन, ट्याक्कै मेरो भ्युवर्सहरू भेट भयो, खुसी लाग्यो।
ए अँ
उहाँहरूले चाहिँ मेरो Video हेर्नु हुँदो रहेछ।
thank you sir.
कति वर्ष भयो दाइ मेरो भिडियो हेर्नु थाल्नु भएको
मैले त त्यस्तै त्यही 2 वर्ष जति,
2 वर्ष भयो म आएको। मेरो चाहिँ तिन वर्ष प्लस भयो म।
हो?
ए अँ
मैले 2 वर्ष भयो।
याद छ कुन चाहिँ भिडियो पहिला हेर्नु भएको?
ए त्यो होइन, पहिला भन्नाले अब मैले उहाँ कहाँ अरे रुकुम जानुभएको थियो नि, त्यसो गरेरदेखि निकै हेर्न लागेको मैले।
ए हजुर हजुर हजुर। ए ल हजुर हजुर। ल दाइको नाम भनिदिनु न।
मेरो शम्भु गुरुङ हो।
ए हजुरको नि?
मेरो लाल कुमार बुढा।
ए हस्, thank you दाइ। दर्शकबिन, एकजना हाम्रो प्रसिद्ध चर्चित पत्रकार साथी भेट हुनुभएछ। सर नमस्कार, सन्चै हुनुहुन्छ?
हेलो, नमस्ते। म एकदम ठिक छु सर। म के अरे उनी के भन्छ मास्क खोलेँ होइन, सरसँग आज भेट भयो। अनि तपाईँ कहिले आउनुभयो?
म काठमाडौँ अस्ति आएको।
अस्ति आउनुभएको, यसकै लागि आउनुभयो कि अन्य सिलसिलामा आउनुभयो?
आमालाई यतै केही महिना यतै राखौँ भनेर। आमा दर्शकबिन, उहाँ चाहिँ एकदम चर्चित सञ्चारकर्मी भन्छु, त्यो सँगसँगै धेरै ठाउँमा आबद्ध हुनुहुन्छ। सञ्चारकर्मी श्याम राणा मगर हुनुहुन्छ। घर कहाँ हजुर?
मेरो स्याङ्जा सर, मेरो स्याङ्जा गल्याङ नगरपालिका 5 पर्छ।
स्याङ्जा। स्याङ्जा है। स्याङ्जा कहाँ हो सर? स्याङ्जा भनेको थाहा थियो? स्याङ्जा गल्याङ हो। एकदम खुसी लाग्यो सर है।
एकदम खुसी लाग्यो सर। विशेष गरी तपाईँ जस्तो तपाईँलाई पनि मैले अब तपाईँको भिडियोहरूमा हेरिराखेको होइन, आज प्रत्यक्ष रूपमा भेट्न पाएको थिइनँ, आज भेटेँ।
हो हो हजुर हजुर। हो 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 नि।
सो यो भूमिया पर्वको बारेमा तपाईँलाई कति जानकारी छ? योभन्दा अगाडि कतिको थाहा पाउनु भएको थियो?
मैले चाहिँ यता तकसेरा समाजसँग धेरै नजिक थिएँ, धेरै पहिलादेखि नाचिरहेको छु।
ए हो, जो तपाईँलाई
2015-16देखि यो भूमि सम्बन्धी चाहिँ साथीहरूसँग चाहिँ यो भूमि कार्यक्रममा चाहिँ भाग लिएको, घरिघरि यसो ताल नजाने पनि नाचेको।
एकदमै एकदमै एकदमै। म उहाँको भिडियोमा यसरी बोल्दै गर्दाखेरि एउटा आग्रह के भने, हुन त तपाईँहरूले देखिराखेको चिनिराखेको अनुहार हो, उहाँको कामहरूप्रति तपाईँहरू परिचित हुनुहुन्छ, तर के भने मेरो पनि आग्रह, मैले पनि उहाँलाई भिडियोमा मात्रै देख्ने, आज मात्र देखेको र विशेष त नेपालको भनौँ न मौलिक चिजहरूलाई उहाँले प्रचार प्रसार गर्नका लागि, यसलाई जगेर्ना गर्नका लागि जुन जुन ढङ्गले लाग्नु भएको छ, त्यसमा तपाईँहरूले अब उहाँको च्यानललाई होइन सब्सक्राइब गर्नु भएको छैन भने गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला होइन, उहाँलाई माया गर्नुहोला।
हजुर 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 हजुर
किनभने उहाँले गरेको त्यो काम भनेको भोलिका पछिल्ला पुस्ताहरूका लागि पनि एउटा हस्तान्तरण गर्ने, एउटा कला संस्कृतिलाई जीवन्त राख्ने त्यो अभियानमा हुनुहुन्छ।
हजुर
भन्दाखेरि झट्टै हेर्दाखेरि उहाँहरूले भिडियो बनाएको छ, भ्लग गरेको छ के अरे भन्ने जस्तो लाग्न सक्छ होइन, तर चिजहरू के हो त, त्यसको गहिराइ के हो, त्यसलाई बुझ्नु होला भन्न चाहन्छु।
हो, एकदम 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 एकदम
यहाँले बुझिसक्नु भएको छ होइन, मेरो पनि आग्रह गर्न चाहन्छु sir. Thank you sir, धेरै धेरै खुसी लाग्यो।
धेरै धेरै धन्यवाद। Thank you sir है, thank you, एकदम खुसी लाग्यो।
हस्, thank you sir, thank you. मसँग यहाँ अर्को पनि छ।
दर्शकबिन के भयो? दर्शकबिन हामी चाहिँ अब यहाँ हाम्रो तकसेराको चेलीहरूले ल्याएको के अरे नास्ता खाजा खान जाँदैछौँ।
हेलो नमस्ते।
नेपाल मगर सङ्घ जापानको भूप उपाध्यक्ष हुनुहुन्छ र अहिले तकसेरा समाजको एकदमै सक्रिय।
कताको पुरी हो त?
दर्शकबिन अहिले चाहिँ यो रुकुम तकसेरा अथवा लुगुम गाउँतिरको गुन्द्रुकको र भटमासको र आलुको अचारमा पुरी तरकारी।
चिसो पनि
ओ बुढा, ए तकसेरातिर बिहे गरेर यस्तो सगुन यस्तो खाने।
Thank you, thank you. कति बाक्लो हो के?
चेस चेस जुस, तपाईँले तकसेराको जुस, अर्ग्यानिक जुस।
यो त कडा रहेछ।
दिदी फेरि जुनु दिदीले
घरसम्मै पुर्याइदिन्छु, सकाइनु सकाउनु।
घ्याम्पे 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 भनेको एक सटमा सकाउने हो।
ल ल ल ल ल
ल चेस, ल
ओखिन्छ के?
सकाउनु, घ्याम्पे भनेको सकाउने हो।
सकाउँछु अन्त, सकाउँछु त कहाँ त्यो धकल्ने पाइन्छ त नि, खाँदैछु त एक सटमै।
एक सटमा, एक सटमा घ्याम्पे भनेको स्वाट्ट हो।
ल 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 सकेन यार, मैले त यता खिचिरहेको छ नि, उहाँले सिधीबिधी खानुहुन्न।
ल चेस सकाउने है।
दर्शकबिन उहाँ हुनुहुन्छ अहिले एकदमै बहुप्रतीक्षित चलचित्र घर ज्वाइँको निर्देशक। सबैजनाले हेरिदिनु होला दर्शकबिन। रिलिज असारको 28 गते घर ज्वाइँ, चर्चित कलाकारहरू दयाहाङ राई र मिरुना मगरद्वारा अभिनीत र एकदमै सोलिड गाउँ तकसेरामा छायाङ्कन भएको फिल्म। जाने कुरा त गइएन।
हजुर अलिकति ल्याउनु त चाहम।
नखाने? पुरा धुलो भएको छ। म दर्शकबिन स्टोरभन्दा पछाडि चाहिँ यहाँ यता यसो विभिन्न खेलहरूको स्टल पनि छ। हामी चाहिँ खाजा खाएर अब नाच्न जान लाग्यो। भुमे पर्व ननाचेको धेरै भयो दर्शकबिन, यसपालि चाहिँ नाच्नु पऱ्यो। पोहोर आएर खिचेर मात्रै गएको थियो।
बा सानो बा बा।
यता नाच्दै हुनुहुन्छ र हामी नाच्न जान लागेको दर्शकबिन। नेपाल मगर सङ्घको केन्द्रीय पदाधिकारीज्यूहरू पनि नाच्दै हुनुहुन्छ, त्यो पनि झलक झुलुक देखाउँछु है कता नाच्नु भएको छ।
ठुक्कै कस्तो लाग्यो त, खिच्दै नाच्ने भनेर आएको, ठ्याक्कै सक्यो यार।
खुकुरी खुकुरी चाला प्लिज।
सर नमस्कार, सर नमस्कार।
ए नमस्कार लगायत सबैलाई शुभ।
दाइसँग अघि भेट भइसकेको छ। यता म्याडम हुनुहुन्छ समाजसेवी जुना पुन मगर, नमस्ते, सन्चै हुनुहुन्छ? यता हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, सर नमस्कार, सन्चै हुनुहुन्छ? ल नाच्नुपर्छ है, ल शुभकामना भुमेको। हस् हस् हस्। सुरु भयो अब म नाचिन्छ।
अब खुकुरी डान्स आउँछ, एकदम
ए ल ल ल ल ल ल ल दर्शकबिन अब खुकुरी डान्स आउँछ अरे। दर्शकबिन खुकुरी डान्स, खुकुरी डान्स रे, खुकुरी डान्स, ल ल ल।
खुकुरी डान्स त अब।
कहिले आउनु भएको तपाईँ?
समाजको यो खुकुरी नाच।
हेलो।
दर्शकबिन लास्टै रमाइलो हो, गर्मी पनि हो, रमाइलो पनि हो, धुलो पनि खाइयो। अब घर जानु लाग्यो। अब दर्शकबिन एकदमै रमाइलो हो भुमे पर्वको यो पहिलो दिनमा। र भोलि र पर्सि पनि कन्टिन्यू जारी रहनेछ दर्शकबिन। तपाईँहरू आउन सक्नुहुनेछ है। असारको आज 1 गते 2-3 मा सम्म एकदमै रमाइलो हुनेछ, आउँदै गर्नु होला। अहिले चाहिँ साँझ हुन लाग्यो, अझै पनि नाचगान बाँकी नै छ। फेरि अर्को भिडियोमा भेट हुने नै छौँ दर्शकबिन। त्यतिन्जेलसम्मको लागि म भुवन सिंह थापा मगर बिदा हुन चाहन्छु। तपाईँहरू सबैको दिन शुभ रहोस्। ह्याप्पी भुमे पूजा दर्शकबिन। भुमे पर्वको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्णलाई है। सरी दर्शकबिन, भिडियो बन्द गरेर राखेको, तर एउटा विशेष कामले चाहिँ फेरि ब्याक गरेको छु। मेरो प्यारो रूपेश आले भान्जा, तपाईँहरूले मेरो पुरानो भिडियोमा पनि देख्न सक्नु भएको थियो, देखिसक्नु भएको छ। भान्जाको चाहिँ भोलि बर्थडे रहेछ होइन, जन्मदिन।
मामाले के गिफ्ट दिनु हुँदो रहेछ हेरौँ न।
भान्जालाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना है।
धेरै धेरै धन्यवाद मामा।
कति वर्ष पुग्यो अब? भोलि कति वर्ष हुन्छ भन्ने मिल्छ?
म अब 21 भन्नु।
20 नाघेर भोलिदेखि 21मा जाने रहेछ भान्जा। भान्जालाई नि शुभकामना भन्दै आजको भिडियोबाट चाहिँ हामी दुवैजना बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि भेट हुने नै छौँ।
हस्, नमस्ते।
नमस्ते, बाई।